बालेन फु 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 फु। बालेन शाह रूपी लुसिफरको सिंह जनताले भाँचेका छन्। हिजो बेलुकाको जी खाएर फु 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 गर्दै अमेरिका फु, इन्डिया फु, चाइना फु, एमाले फु, काङ्ग्रेस फु, माओवादी फु, रासोपा फु, राप्रपा फु भन्दै जनताले अब बालेन फु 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 भनेर बालेनलाई स्वाहा गरिदिएका छन्। अब यो खालि नर्मल स्वयंसेवक देख्छौँ हामी, आँखामा कुनै भाव देखिँदैन स्वयंसेवक भनेको, कुनै क्रिया प्रतिक्रिया देखिँदैन। ढुक्क भएर एटेन्सन भने एटेन्सन, एलर्ट भने एलर्ट, गोडाफाट भने गोडाफाटमा मात्रै बस्छ। यो खालको फोर्स होइन यो राष्ट्रियताप्रति सचेत फोर्स हो। हाम्रो सिमानामा कसैले धावा बोल्छ भने यो फोर्स गएर पर्याय सिमानामा लड्छ, यो खालको फोर्स हो यो। यो फोर्स हाम्रो चुच्चे नक्सा ल्याउने केपी शर्मा ओलीको अभियानमा जसरी हिजो अनेरा सोभ्यू, यहाँ हाम्रो समीक बडाल कमरेडहरू हुनुहुन्छ, खुकुरी बोकेर नालापानी गयो, जसरी हिजो युवा सङ्घ नेपाल पूर्णागिरी गयो, त्यसै गरी केपी ओलीको चुच्चे नक्सा फिर्ता गराउने अभियानमा पर्याय यो कालापानी लिपुलेख र लिम्पिया धुरा जानेछ, यो खालको हिम्मत बोकेको फोर्स हुनेछ। यो फोर्स जनताको शक्तिलाई कमजोर बनाउने, समाजमा लुट्ने, अहिले पनि हतियारहरू हामीले देखिरहेका छौँ, अहिले पनि हामीले देखिरहेका छौँ। दिन दहाडे लुटिएको छ, खोसिएको हतियारलाई टिकटकमा राखिएको छ, होस्टेलमा हतियार राखिएको छ, लाखौँमा हतियार बिक्री भइरहेको छ। आगका आगी भएको आपराधिक गतिविधिलाई यो फोर्सले कन्ट्रोल गर्छ र त्यो लुटेराहरूलाई समातेर प्रहरी कहाँ बुझाउने हिम्मत गर्छ। पर्याय मैले धेरै ठाउँमा भनेको छु, ट्र्याक्टरको पछाडि बाँधेर भए पनि यसले प्रहरी कहाँ लगेर बुझाउँछ। त्यो हिम्मत बोकेको फोर्स हो यो। यो लडतर र चान्चुने फोर्स होइन। प्राकृतिक विपत्ति आउँदा आगजनी, बाढी पहिरो, अनेक खालका प्राकृतिक विपत्ति आउँदा यो फोर्स जनतासँग एकाकार गर्दै जनताको राहतमा खर्च वितरणमा यसले राहत वितरण गर्छ, यसले उद्धारको प्रक्रिया अगाडि बढाउँछ, यसले पुनर्स्थापनाको प्रक्रिया अगाडि बढाउँछ। युवा सङ्घको अध्यक्ष हुँदा किरण पौडेल यहाँ हुनुहुन्छ, राजीवजी, सञ्जीव झाजीहरू सिन्धुपाल्चोकको मेलम्ची गएको अनुभव, किरणजीहरू जाजरकोट गएको अनुभव, र त्यतिखेर सयौं छाप्रोहरू उहाँले बनाउनु भएको छ। र यही भक्तपुरमा पनि 72को भूकम्प पछाडि 2800 भन्दा बढी टहराहरू निर्माण गरेको छ राष्ट्रिय युवा सङ्घ नेपालले। यो खालको काम यसले गर्छ। सामाजिक न्यायको कामबाट हामी बिचमा अलिक विचलित भयौँ। 62-63को आन्दोलन पछाडि हामीले के भन्यौँ भने जनक्रान्तिको कार्यभार सकियो, अब जनसेवाको कार्यभारतर्फ हामी गयौँ भन्यौँ। त्यसलाई आम पङ्क्तिले कसरी बुझ्यो भने अब सांसद हुने रहेछ, मेयर हुने रहेछ, वडा अध्यक्ष हुने रहेछ, त्यहाँ बसेर जनताको सेवा गर्ने भन्ने रहेछ। बुझाइ गलत बुझाइ भयो, जसको कारणले सामाजिक न्यायसँग हामी छुट्यौँ, जनताको सरकारका मुद्दासँग हामी छुट्यौँ, जनतालाई अन्याय पर्दा हामी बोल्न छोड्यौँ। हामीले बडो क्रान्तिकारी भाषण गरेर ढुङ्गा हान्दैनौँ, टायर बाल्दैनौँ, चक्काजाम गर्दैनौँ, अब समृद्ध नेपाल बनाउँछौँ भन्यौँ। हामीले इमान्दारीका साथ काम त गऱ्यौँ, तर जनतासँगको लिङ्क हाम्रो टुट्यो। त्यही भएर जनताले रवि लामिछाने खोज्यो, त्यही भएर बालेन खोज्यो, त्यही भएर अभियन्ताका नाममा अनेक खालका कुपात्रहरू समाजले खोज्यो। अब यी पलाएका टुसाहरू अब जनताले भाँच्न थालेका छन्। कसले हेप्ने त भन्दा गजेडी निकल्छन् भन्नेले हेप्ने एमाले। अहिले 2 बजी एमाले घेर्छ अरे, ल हाम्रो अध्यक्षलाई घेर्छ अरे। एउटा ट्याबे एउटा गजेडीले अब हामीले हेप्ने ठाउँ पुगे। हामीलाई कमजोरीको रूपमा गोपालराज मैनालीको एउटा विज्ञापन थियो ऊ बेला हामी बच्चा छँदाखेरि, वसुन्धरा भूषाल र गोपालराज मैनाली, एउटा कुन साबुनको विज्ञापन थियो। गोपालराज मैनाली हिँड्छन्, हिँडेर चिप्लिन्छन् अनि गोबरा पर्छन्, अनि ए बुढी हेर त मेरो हालत भनेर देखाउँदाखेरि अनि वसुन्धराले भन्छन्, तिमीलाई त हाँसले नि हेप्ने, कुकुरले नि हेप्ने, गधाले नि हेप्ने, हुँदा हुँदा गाईको गोबरमा तिमी थचिने भने जस्तो एमालेलाई त्यो एउटा गजेडी निकल्छन् भन्ने सहित हेप्ने। कसले हेप्ने त भन्दा गजेडी निकल्छन् भन्नेले हेप्ने एमालेलाई। अहिले 2 बजी एमालेलाई घेर्छ अरे, ल हाम्रो अध्यक्षलाई घेर्छ अरे। एउटा ट्याबे एउटा गजेडीले अब हामीले हेप्ने ठाउँ पुगे। सुतेको बाघलाई मरेको कसैले ठानेको छ भने त्यो तिमीहरूको भुल हुनेछ, भुल हुनेछ तिमीहरूको। 23 र 24 गते भाग्यो, तपाईँ त भाग्नुभयो भन्छ। भूकम्पको बेलामा हामी सबै घरबाट निस्क्यौँ, जो निस्केन जीर्ण घर भएका मान्छेहरू बितेर गए। 23 र 24 गते सुरक्षित बसेको हामी, सुरक्षित भएको हामी कुनै आन्दोलनमा त्यो तको अपराध गर्छन् भन्ने हामीले कल्पना गरेका थिएनौँ। जेनजीका नाउँमा नेपाली मन भएका र नेपालीले सिंहदरबार जलाउन सक्दैन, जलाउनेहरू आतङ्ककारी हुन्, आतङ्ककारीबाट त्यो दिन हामी बचेकै हो। सर्वोच्च अदालत नेपालले जलाउन सक्दैन, त्यो जलाउने आतङ्कवादी हो, आतङ्ककारी हो, विदेशी दलाल हो, लुसिफर हो। त्यो दिन हामी सुरक्षित भएकै हो। संसद जलाउने, अख्तियार जलाउने, किन मधेसका सबै अदालत जले? किन पोखराको कास्की अदालत जल्यो? जहाँ जहाँ रविका मुद्दा थिए ती सबै अदालत जले, जहाँ जहाँ भ्रष्टाचारका सबभन्दा बढी अदालत ती सबै जले, किन भक्तपुर अदालत जलेन? जगाते प्रहरी चौकी जल्छ, त्यही 200 मिटर अगाडिको भक्तपुर अदालत जल्दैन, किनभने भक्तपुरमा भ्रष्टाचारको एउटा पनि केस थिएन, त्यही भएर भक्तपुर अदालत जलेन। हामी सुरक्षित भएको हो। दलहरूले गतिविधि गरेनन्, दलहरू सकिएका होइनन्। तिम्रा गुरुबाले गएर सोध, जसले तिमीलाई उचालेको छ, जसले तिमीलाई भड्काएको छ, जसले तिमीलाई बर्बेरा फाउन्डेसन र हामी नेपाल लगायतको संस्थाको नाउँमा लगानी गरेको छ, तिम्रो गुरुबाउ गुरुआमाको देशमा लोकतन्त्र छ कि छैन सोध। तिम्रो गुरुबाउको देशमा लोकतन्त्र छ भने नेपालको लोकतन्त्रलाई तिमीले धावा बोल्यौ भने तिमी सकिनेछौ। यो भोलिन्टियर फोर्सले लोकतन्त्रमाथि धावा बोल्नेहरूलाई तह लगाउँछ। तिम्रो गुरुबाउ गुरुआमाको देशमा पार्टी सिस्टम छ कि छैन सोध। तिमीलाई उचाल्ने तिम्रो गुरुबाउ गुरुआमाको देशमा पार्टी सिस्टम छ। त्यही भएर नेपालमा पार्टी सिस्टम रहन्छ। पार्टी सिस्टममा पनि एमाले र काङ्ग्रेस मुख्य दल भएर रहन्छन्। च्याखे थाप्ने माओवादी रासोपा के के पार्टी हामी जान्दैनौँ। जुवाको दाउमा कौडा खेल्न चौका दाउ, छक्का दाउ, विविध दाउ लिएर बस्छन् र के के च्याखे हुन्छन्। कता दाउ लाग्छ त्यता च्याखे थाप्छन्। प्रचण्ड रामे र रवि लामिछाने जस्ता च्याखे दाउवाला पार्टी नेपालमा आवश्यक छ कि छैन? जनतामा गएर हामी बहस गराउँछौँ। एमाले र काङ्ग्रेस जस्ता दलहरूको हितको निमित्त यो सङ्गठनले काम गर्छ। त्यही भएर युथ भोलिन्टियर फोर्सले त्यो मोडालिटीलाई पछ्याउँछ। संसद पुनर्स्थापना गर्ने कुरामा हामी सडकमा निस्कनेछौँ। हाम्रो पार्टीले हिजो देशव्यापी जनप्रदर्शन गर्ने निर्णय गरेको छ। उपत्यकाभित्र हामी 6 गते विशाल प्रदर्शन गर्दैछौँ। हामी यहाँ सल्लाह गर्दैछौँ। सम्भवतः आज हामीलाई प्राप्त भएको जिम्मा 5 गते बानेश्वरबाट माइतीघर मण्डलासम्म बीसौँ हजार युवाहरूलाई सडकमा लाल झन्डा फहराएर हामी युथ भोलिन्टियर फोर्सको घोषणा गर्नेछौँ र केन्द्रीय कमान्डको घोषणा गर्नेछौँ, विधानको घोषणा गर्नेछौँ, तपाईँलाई जानकारी दिनेछौँ। हामी जनताको गिरेको मनोबललाई उठाउनेछौँ जुरुक्कै। अनि ओरिजिनल जो जेनजी साथीहरू हुनुहुन्छ, ओरिजिनल जेनजी साथीहरूसँग हामी नियमित भेटघाट गरिरहेका छौँ, नियमित छलफल गरिरहेका छौँ। भ्रष्टाचार नियन्त्रण गर्ने तपाईँको कुरा, सुशासन दिने तपाईँको कुरा, सोसियल मिडियामा तपाईँको पहुँच र नियमन गर्ने तपाईँको कुरा, त्यसलाई हामी पुरा गर्न लाग्नेछौँ। पार्टीको महाधिवेशनमा नीतिगत ढङ्गले जेनजीका भावनाहरूलाई कहाँ सम्बोधन गर्न पर्ने हो, विधान महाधिवेशनमा हामीले धेरै विषय टुङ्ग्याएका छौँ र पनि महाधिवेशन विधान महाधिवेशनभन्दा अगाडि हुने हुँदा तपाईहरुका सबै भावना हामी त्यहाँ समेट्छौँ। हिजोको सचिवालयको बैठक पछाडि जेनजी नेताहरूले हामीलाई बधाई दिए। प्रत्येक निर्वाचन क्षेत्रलाई महाधिवेशन प्रतिनिधि छान्ने एउटा निर्वाचन क्षेत्र हामीले मानेका छौँ र 1200 सदस्य बराबर 2 खुल्ला, 1 महिला र 1 युवा ल्याउने प्रतिनिधि ग्यारेन्टी गर्ने पार्टी नेकपा एमाले हो र एमाले युवाहरूको सुनिश्चितता 25% सुनिश्चित गरेको छ न्यूनतम। तपाईहरुको पुस्ताको प्रतिनिधित्वको ग्यारेन्टी हामीले गरेका छौँ।